यो देशले 17 साल खोजेको छ। 17 साल बुझ्नुभयो नि। राष्ट्र जोगाउनुको लागि एउटा राष्ट्रवादी असल शासक हुनसक्छ, त्यो तानाशाहको रूपमा किन नआओस्, त्यो जरुरी छ देशमा। यहीँ छ मुद्दा। अस्ति मलाई दरपिट भएर आएको थियो, उहाँले पनि यो मुद्दा लिन मान्नु भएन। अदालतका प्रधान न्यायाधीशहरूले आफ्ना विरुद्धको मुद्दा लिन मान्नुहुन्न, उहाँहरू कस्तो हैसियतमा हुनुहुन्छ बुझ्नुहोस्। जनताहरूलाई भनिराख्ने ए हामीले त्यो परिवर्तन गर्न खोजेका छौँ भन्ने काम त्यही गर्ने। अनि के गर्नुभयो उहाँहरूले? राष्ट्रपतिले कृत्य गरेर विधेयक ल्याएको छ, हामीले मुद्दा हालेर लग्यौँ, के बोल्नुभयो?
हो हो, नागरिकता विधेयक।
अनि जनताहरू बुझ्नुहोस् न दाजुभाइ दिदीबहिनी, तपाईँहरू कसैले थुकोस् ढुङ्गा हान्नुहोस्, we don't care. यिनीहरूलाई दर्ता गरेका छौँ, राष्ट्रपतिलाई दर्ता गरेका छौँ, हो, प्रधान न्यायाधीशलाई दर्ता गरेका छौँ, यो सबै त्यसैको फाइल। एकपटक मर्नै पर्छ, कुनै डर त्रास केही छैन सत्य बोल्नको लागि। सङ्घीय संसदको महासचिव दुईटा नागरिकता लिएर बसेको छ, यो पदमप्रसाद पाण्डे, लाज छैन।
15।
मुद्दा लग्यौँ, सिआइबीले दर्ता गर्दैन, त्यसलाई पनि हामीले सिआइबी भन्नुपर्ने। माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता मान्छे, बाबुराम अर्को उता भारुरामले चिनिने बाबुरामजी है, उहाँहरूलाई जेलमा लाने कारवाही नगर्दासम्म यहाँ कुनै परिवर्तन आउँदैन।
हजुर।
हामी त भोटै हालेर जिताएर ल्याएका मान्छेहरू हौँ, हामी किन बाहिर बस्यौँ त? समर्थकहरूलाई लाग्ला यो खालि रासोपाको विरुद्ध गरेको छ, होइन। रासोपा रासोपा जस्तो हुन सक्नु पर्थ्यो, त्यो भएन, त्यो हुँदै भएन। गाली खाने किन? यमराज आए पनि सत्य कुरा गरिन्छ।
हजुर।
सुमनाजी यहीँ आउनुभएको थियो, कुर्सीमा बसेर म धेरै बेर कुरा गरेको छु। इन्जिन त्यही हुने भइराख्ने, गाडीको हुडमा कलर चेन्ज गरेर अनि नयाँ गाडी देखाएर हिँड्ने, नयाँ नयाँ दलहरूको काम त्यही भयो। घरमा बाख्रो हराउने, वनमा बाघ कराउने पनि हुनसक्छ। यो नेपालीमा एउटा उखान छ नि, न्याउरी मारी पोछुतो, त्यस्तो जस्तो काम भयो।
हजुर।
तपाईँहरू सरकारमा जानुहुन्न भनेनौ मात्र, सरकारमा बसेको बेला तपाईँहरू तुरुन्त हट्नुहोस् त म भनेको छु। उहाँ बोल्नुहुन्न, गोजीमा हात हालेर अलिकति तर्क गर्ने मान्छेहरूसित ठ्याक्कै बोल्नुहुन्न। भनेको कुरा कोट्याएर त हेर्नुहोस्, हामीसित प्रमाणै छ क्या, हामीले प्रमाणै दिन्छौँ। ए बाबा, 35 वर्षसम्म देश दोहन गर्ने दलहरूको विकल्प यो अर्को रासोपा हो कि भनेर आउँदाखेरि अनि रासोपा सही हुनु परेन भने उहाँहरू सरकारमा जानुभयो,
हजुर।
त्यो 21 सिटले के गर्न सक्थ्यो? यो कुराहरू किन बुझ्नुहुन्न कि हामीलाई गाली गर्ने दाजुभाइहरू? गाली गर्नुहोस्, जति गर्नुहोस्, तपाईँहरूको मुखमा थुक जम्मा गर्नुहोस्, आकाशतिर थुक्दै हुनुहुन्छ, आफ्नो मुख फोहोर पार्नुहोस्, हामीलाई मतलब छैन। 21जना सांसदहरूले के गर्न सक्दैन त्यहाँ कराउने हो भने? बुझ्ने मान्छेले यो बुद्धि लगाएर हेर्नु पर्दैन भने केलाउनुहोस् न प्रमाण। हामी दोषी देखिन्छौँ, ढुङ्गा हान्नुहोस्, केही छैन, ढुङ्गा खान हामी तयार छौँ।
हजुर।
प्रचारको लागि गरेका हौँ भने टुँडीखेलमा लानुहोस्, ढुङ्गा हान्नुहोस्। हामी प्रधानमन्त्रीहरूलाई मुद्दा हालेका छौँ, प्रधान न्यायाधीशहरूलाई मुद्दा हालेका छौँ।
हो।
अब यो त बुझ्नुहोस् न, ओलीको सरकारलाई टेका दिएको छ, कहिले शेरबहादुरको सरकारलाई टेका दिएको छ, कहिले प्रचण्डलाई बोकेर प्रचण्डको सरकारलाई टेका दिएको छ। त्यही कामको लागि पठायो तपाईँहरूले हामीले। रासोपा समर्थक साथीहरू, भोटरहरू जो हुनुहुन्छ उहाँहरूले हामीलाई पनि भद्दा गाली गरिराख्नु भएको छ, त हामीलाई त्यसले छुँदैन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता ध्रुव लाल श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद। महेशजी,
अब विषयहरू धेरै छन्, तर पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा कास्कीबाट 65 लाख धरोटीमा, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा रिहा हुने सन्दर्भमा विपक्षीमा बहस गरेर फर्कनुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि खैर रासोपा भन्छ घुसपेट भयो कि भन्ने शङ्का छ, तर रासोपा कार्यकर्ताहरूले यदि आक्रमण गरेका हुन् भन्ने कुरा एक ठाउँमा छ। उहाँमाथिको आक्रमणलाई तपाईँहरूले हिजो निन्दासहित पत्रकार सम्मेलन पनि गर्नुभएको थियो, के भन्नुहुन्छ यो विषयमा थप चाहिँ?
थप त के भन्ने हो र, हिजै भनिसकिया हो।
तैपनि आज हाम्रो मिडिया मार्फत।
यस्तो छ, त्यो घटना खासमा यो जसले घटायो नि, अब सरसर्ती हेर्दाखेरि आमतौरमा बजारका सडक र गल्लीहरूमा पनि रासोपाले गरेको भन्ने त्यस्तो किसिमको सूचना हामीले पाएको हौँ।
हजुर।
र घरमा बाख्रो हराउने, वनमा बाघ कराउने पनि हुनसक्छ है, किनभने तथ्यपरक रूपमा हामीले यो यही भन्न सकिएको अवस्था त छैन।
हजुर।
तर हाम्रो सूचना अनुसार प्रहरीले जसलाई त्यो घटनाको सन्दर्भमा पक्राउ गर्यो र पक्राउ गरेर प्रारम्भिक रूपमा जुन सूचना उसले कलेक्सन गरेको छ, ती मान्छेहरू पूर्व माओवादी र अहिलेको अवस्थामा रासोपाको सदस्य हो भन्ने त्यस्तो किसिमको बयान छ भन्ने हामीले सुनेका छौँ।
हजुर।
त्यो पनि प्रमाणिक रूपमा अहिलेसम्म हामीले फेला पारिराखेका छैनौँ। र समय परिस्थितिले के पनि देखाउँछ भने दिनेश त्रिपाठीजी यस्तै खालका प्रकृतिका मुद्दाहरूमा
हजुर।
बहस गर्न गइराख्ने र त्यसलाई प्राथमिकताका साथ आफ्नो काम बनाउने त्यस्तो खालको व्यक्ति साथी हुनुहुन्छ। मेरो त साथी नै हो, भलै हामी एउटै यो अभियानमा छैनौँ, उहाँ मेरो अभियानमा हुनुहुन्न, तर उहाँ सार्वजनिक सरोकारका मुद्दाहरूमा जनहित र राष्ट्रहितका लागि र न्याय विमुख दुखी गरिबहरूका लागि वकालतै गरेर हिँड्ने मान्छे उहाँ हो।
हजुर हजुर।
त्यस हिसाबले रासोपासँग सम्बन्धित मुद्दामा नै उहाँ पोखरामा पनि बहस गर्न जानुभयो। पोखरामा बहस गर्न गइसकेको कुरामा पनि गइसकेको जुन जुन साथीहरू त्यसमा सामेल हुनुभयो नि, त्यहाँ सामेल हुँदाखेरि मबाट हाम्रो अभियानबाट हरि कटेलजी जानुभएको थियो, हामीले उहाँलाई पठाएका थियौँ। यहाँ धेरै अनर्गल कुराहरू छापाहरूमा आएको छ, 10 लाख फी लियो आदि इत्यादि फी लियो।
हजुर।
अब यस्तो किसिमको अफवाहहरू एउटा सुनियोजित तरिकाले फैल्याएर मान्छेहरूको मानमर्दन गर्ने काम कुराहरू भइराखेको अवस्थामा यहाँ पनि त्यही मुद्दा, अर्को मुद्दा रासोपाकै सभापतिलाई चलेको अवस्थामा त्यो पीडित पक्षको तर्फबाट दिनेशजी समेत बहस गर्न जानुभएको भन्ने परिबन्धले त्यो अवस्थाले के देखाउँछ भने त्यो नै हो जस्तो देखाउँछ।
हजुर।
र त्यहाँ नाराबाजी जुन आवाजहरू उठाउने काम कुराहरू त्यहाँ स्वर मचाउने कामहरू भएको थियो, त्यसले पनि त्यो कुरालाई देखाउँछ। र त्यो वास्तवमा धेरै मान्छेहरूले बुझ्न नसकिकन, म यो नेपालीमा एउटा उखान छ नि, न्याउरी मारी पछुतो, त्यस्तो जस्तो काम भयो।
हजुर।
अब हुन त सबै मान्छेले रासोपाकै मान्छे हुन् तिनीहरू समर्थक भने पनि सबै समर्थकहरूले दलहरूको सिद्धान्त के हो, त्यसले के गर्न खोजेको छ त्यो कुरा बुझ्दै नबुझिकन वा दलहरूको सिद्धान्त जे जस्तो छ यस्तै हुनुपर्छ भन्ने मान्यताले त्यस्तो किसिमको काम कुराहरू भएको हो भने त्यो अर्कै कुरा हो, त्यो हुन भएको पनि हुनसक्छ। तर अहिलेसम्म हामीले के देख्यौँ भने यो रासोपाबाट नै भएको, जबकि एउटा वक्तव्य त सामान्य वक्तव्य त निकालिसकेको भने पुष्टि त भएको छैन नि, पुष्टि त अब पुलिसले गर्ने कुरा हो।
त्यो पुष्टि भइसक्यो त्यो कुरा?
अब अहिले त सहर बजारमा जे जस्तो किसिमको कुराहरू निस्क्यो, रासोपाकै विरुद्धमा पीडित सहकारी पक्षहरूको तर्फबाट बहस गर्ने वकिललाई त्यो भएको हुनाले र उहाँहरूलाई जे जस्तो किसिमको गाली गलोज गरियो, त्यो वास्तवमा उहाँ दिनेशजीलाई त्यो गाली गलोज गर्न मिल्ने मान्छे उहाँ होइन।
हजुर।
अब यहाँ कस्तो कुरा जोडिएको छ भने यो काङ्ग्रेसको टट्टु हो आदि इत्यादि है, काङ्ग्रेस पार्टीको झोले हो भनेर हुनसक्छ।
हो, काङ्ग्रेस पार्टीको चुनावमै उहाँ चाहिँ प्रतिस्पर्धा गर्यो काङ्ग्रेस हो।
दल कसको हुँदैन, दलगत एउटा मान्यता आस्था जसको पनि हुनसक्छ, तर त्यही दलगत मान्यता बोकेर हिँड्ने दिनेश त्रिपाठीले त्यही दलको नेताहरूको विरुद्धमा, सरकारमा रहेका राजनेताहरूको विरुद्धमा, सरकारको विरुद्धमा मुद्दा गरेको थाहा पाउनु पर्दैन र उहाँले त मुद्दा लडेर हिँडिराख्नु भएको छ नि। दलमा आस्था हुने भन्ने कुरा अर्कै कुरो हो। मलाई त पर्सनल्ली भन्नुहुन्छ म काङ्ग्रेसबाट ग्रुपमा भएको मान्छे हुँ, तर मेरो अगाडि काङ्ग्रेसहरू कोही पनि उभिँदैन।
हजुर।
हामीले त्यति प्रमाणिक रूपमा दुत्कारी राखेका छौँ तिमीहरूले देश बिगार्यौ भनेर।
हजुर।
भनेपछि हिजो काङ्ग्रेसको थियो यो भनेर यो काङ्ग्रेसकै यस्तो हो भन्ने, त्यसले गरेको छ के, त्यो व्यक्तिगत रूपमा के हो, उसको कर्महरू के छन् त्यो हेर्नुपर्ने होइन र। त्यसो गर्दाखेरि त जुनसुकै दलको भए पनि रासोपा वा कुनै पनि दल त्यस्तो हुलहुज्जतमा सामेल हुने, जसले कुटपिटमा सामेल भयो, उनीहरूले त त्यो जान्नुपर्ने कुरा हो नि त।
तर दिनेश त्रिपाठी काङ्ग्रेसको चाहिँ पार्टीगत राजनीति गरिराख्नु भएको छ, विपक्षमा बहस गर्नुभएको छ, काङ्ग्रेसको कुनै बेला चुनावमा उम्मेदवार पनि भएको, भाषण पनि गर्दै हिँडेको, त्यो हिसाबले शङ्का गरेका पो हुन् कि?
भने यसो होला नि त। त्यो विषय के हो त्यो हेर्नु पर्यो नि पहिला। मुद्दा चलेको हो, सहकारी के के मुद्दाहरू चलेको छ त्यो मलाई त्यति थाहा पनि छैन, त्यो मुद्दा के चलिराखेको छ त्यहाँ।
हो।
त्यो मुद्दामा नै सहकारी पीडितको तर्फबाट दिनेशजीले बहस गर्न गएपछि त्योभन्दा अगाडि त्यो मान्छे के थियो भन्ने कुरा हेर्ने त कुनै औचित्यता रहेन नि, त्यसको के अर्थ रहन्छ र। त्यसकारण मैले भने नि हिजोको ब्याकग्राउन्ड पृष्ठभूमिलाई हेर्ने नै हो भने पनि दिनेशजी काङ्ग्रेस समर्थक थिए भने आजको अवस्थामा दिनेशजी कोसित लडिराख्नु भएको छ, कस्तो मुद्दामा लडिराख्नु भएको छ? काङ्ग्रेसै हुनु अपराध हो भनेदेखि त उहाँ काङ्ग्रेस होला, उहाँले गाली खानुपर्ने कुटाइ खानुपर्ने हो भने
हजुर। अनि उहाँ काङ्ग्रेस उहाँ खुलेर भने काङ्ग्रेसले पनि उहाँमाथि चाहिँ अब ध्यान आकर्षण गरिराखेको छ।
के भएको छ ध्यान आकर्षण?
काङ्ग्रेसले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको यो आक्रमणको घोर निन्दा गरेको छ।
घोर निन्दा गरे होला, निन्दा त तपाईँ हामीले पनि गर्नुपर्ने होइन र, त्यो कसैले पनि गर्छ नि। त्यस हिसाबमा मलाई लाग्छ उहाँ काङ्ग्रेससित एफिलिएसनमै हुनुहुन्छ होला, त्यो मलाई त्यो पनि जानकारी छैन है, म चाहिँ पक्कै पनि छैन हो।
हजुर।
म स्वतन्त्र रूपमा अहिले काङ्ग्रेसलाई, कम्युनिस्टलाई, एमालेलाई, माओवादीलाई र इभन करेक्सनल वेमा रासोपालाई हामीले नै चिरिराखेका छौँ। किनभने अहिलेसम्म काङ्ग्रेस, एमाले र माओवादीले जे जस्तो किसिमको देश दोहन गर्ने काम गरे, राजनीतिका नाममा, सरकार चलाउने नाममा आलै पालो होइन त, त्यही काङ्ग्रेसभित्रको साथीहरू, त्यही एमालेभित्रका साथीहरू, त्यही माओवादीभित्रका साथीहरू जो स्वतन्त्र विचारमा छन्, यो देशघात गर्ने काम गर्नुहुन्न भन्ने मान्यता राख्छन्, ती साथीहरूकै जमघट हो मेरो अभियान। यो हामी विभिन्न किसिमको हाइब्रिड टाइपको एउटा समूह हो यो सङ्गठन, यो अभियान हामीले त्यसरी गएका छौँ।
हजुर।
त्यसकारण यो हिजो यस्तो थियो भन्ने कुराको सन्दर्भ भन्दा विषयवस्तु के थियो र उसले के गरेको थियो, जस्तै वकालतकै सन्दर्भमा, मुद्दा मामिलाकै सन्दर्भमा कस्तो मुद्दा मामिला गर्ने व्यक्ति हुन् दिनेश त्रिपाठी भनेर हेरिँदाखेरि त सार्वजनिक सरोकारको मुद्दा उठाउने र जनहित र राष्ट्रहितको मुद्दा गरेर हिँड्ने वकिलहरू मध्येमा फ्रन्ट लाइनमै आउने मान्छे हो त उहाँ त। भनेपछि हिजो चुनाव लड्नु भएको थियो होला, त्यसका कारणले त्यही ट्याग लगाएर आक्रमणै गर्नुपर्ने अवस्था त नहुनुपर्ने हो। त्यो वास्तवमा निन्दनीय काम हो र यो न्यायिक इतिहासमा पहिलोपटक भएको छ। र म के भन्छु यो तपाईँको यो प्रश्नमा भने, रासोपा समर्थक साथीहरू, भोटरहरू जो हुनुहुन्छ उहाँहरूले हामीलाई पनि भद्दा गाली गरिराख्नु भएको छ, त हामीलाई त्यसले छुँदैन।
हजुर।
किनभने हामी काङ्ग्रेस भएर पनि, एमाले भएर पनि, माओवादी भएर पनि, राजैवादी भएर पनि, स्वतन्त्रवादी भएर पनि एउटा समूहमा बसेर यिनीहरूले राम्रा गरेनन् भनेर यथार्थ कुराको खोजी, सत्य कुराको खोजी गरेर असत्य काम गर्ने, गलत काम गर्नेहरूलाई, सरकारी संयन्त्रलाई, सरकारी पदाधिकारीहरूलाई, व्यक्तिहरूलाई, नेताहरूलाई मुद्दा नै उठाएर हामीले त बाँध्दै ल्याइराखेका छौँ त। यो कुरा पनि नहेर्ने, नबुझ्ने, उहाँहरूले त्यो बुझ्दाखेरि त त्यो जाति हुन्छ नि, होइन र? उहाँहरूलाई फाइदा हुन्छ नि। र हाम्रो पनि कुरा के हो भनेदेखि यसरी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमालेसित लड्दै आइराख्दाखेरि उनीहरूलाई घेराबन्दी गर्दै उनीहरूले गरेको बदमासी जसका विरुद्धमा त्यति आवाज उठ्ने गर्थेन, मुद्दाहरू उठ्थेनन्, हामीले त मुद्दा नै लगाइराखेका छौँ नि। त्यसरी आउँदै गर्दाखेरि हामीले के भेट्यौँ भने नि, यहाँनिर अलिकति विमति रासोपा समर्थक नागरिकहरूको सन्दर्भमा के हो भने हामी त भोटै हालेर जिताएर ल्याएका मान्छेहरू हौँ, हामी किन बाहिर बस्यौँ त?
हजुर।
हो, आज 35 वर्षसम्म ठुला दलहरूले शासन गरेर बस्दा त्यो ठुला दलहरूले राष्ट्रवादी काम गर्न सकेनन्, यिनीहरू भ्रष्ट भए भनेर हामी त्यही ठुला दलसितै बसिराख्ने मान्छेहरू बाहिर बसेर यिनीहरूलाई मुद्दा हाल्ने, घेरा हाल्ने, गाली गर्ने काम, जनताहरूलाई सुसूचित गर्ने काम गरिराखेका छौँ भने त्यही क्रममा तपाईँ हामीले नै वैकल्पिक राजनीतिक शक्तिको रूपमा आओस् न त। जस्तै स्वतन्त्र पार्टी भनेर त आयो, स्वतन्त्र पार्टी भनेर त्यो नामाकरण गरिँदाखेरि त्यो ठिक थियो कि बेठिक थियो, त्यो कसरी नामाकरण गर्यो, निर्वाचन आयोगले त्यसलाई कसरी स्वीकार गर्यो, यावत कुराहरू छन्, त्यता नजाउँ। जेसुकै होस् एउटा नयाँ पार्टी आयो, यो वैकल्पिक पार्टीको रूपमा रहला, मान्यता तपाईँ हाम्रो त्यो थियो नि, मेरो चाहिँ थियो, तपाईँको थियो कि थिएन थाहा छैन मलाई। अब त्यो छँदा छँदै जब रासोपा सरकारमा गयो,
हो। हजुर।
सरकारमा जानुको मतलब के? अब ती समर्थक साथीहरू, आम नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरू जो हामीलाई भद्दा गाली गर्नुहुन्छ, गाली गर्नुहोस्, गाली गरेर
अनि तपाईँले पनि रासोपालाई समर्थन गर्नुभएको थियो तत्कालीन समयमा जब पार्टी निर्माण भएर 21 सिट जित्यो, समर्थन थियो तपाईँको, होइन?
मेरो समर्थन थियो। मैले ठुलो आशा गरेको हुँ यसले एउटा वैकल्पिक एउटा प्लेटफर्मको रूपमा काम गर्छ, राजनीति सुधार्छ। तर हामीले के भन्यौँ, तपाईँहरू जस्तै अन्तर्संवादमा यहाँ बस्दाखेरि पनि मैले धेरै अन्तर्संवादहरू गरेको छु र मैले
हजुर। रासोपासँग तपाईँले अन्तर्संवाद गर्नुभएको छ?
कोसँग
रासोपाको सभापतिसँग अथवा कुनै नेतासँग?
म दुई दुई पटक त मिटिङमा मेरो कार्य समितिको मिटिङ नै उहाँहरूको कार्य समितिसित भएको छ र हामीले तपाईँहरू सरकारमा जानुहुन्न भनेनौँ मात्र, सरकारमा बसेको बेला तपाईँहरू तुरुन्त हट्नुहोस् त म भनेको छु। उहाँ बोल्नुहुन्न, गोजीमा हात हालेर अलिकति तर्क गर्ने मान्छेहरूसित ठ्याक्कै बोल्नुहुन्न, उहाँको त्यो विशेषता छ, त्यो हामीले बुझ्यौँ हो, मैले त्यो देखेको छु।
रासोपा सभापति रवि लामिछानेको
अब हामीसित त्यस्तो भयो,
तपाईँ दुई पटकसम्म संवाद गर्न जाँदा उहाँको त्यो शैली देखियो।
अरूसित के गर्नुहुन्छ मलाई थाहा छैन, तर मैले अघि भन्दै थिएँ, तपाईँले बिचमा प्रश्न गर्नुभयो, म के भन्दै थिएँ भने रासोपा समर्थक नेपाली दाजुभाइ दिदीबहिनीहरूको हुटहुटीलाई हामी बुझ्छौँ हो।
हो।
उनीहरूको हुटहुटी के हो भने त्यो जो हुटहुटी तपाईँ हामीसितै छ, काङ्ग्रेस, एमाले, माओवादीले नगर्नु विनाश गरे, देशको सत्यानाश गरे हो, राजनीतिका नाममा, गणतन्त्रको नाममा, देश लुट्ने काम गरे। त्यसकारण यिनीहरूलाई त राख्नै दिनु हुँदैन, यिनीहरूको कोही न कोही वैकल्पिक शक्ति चाहिन्छ भन्ने मान्यतामा उहाँहरू निस्कनु भएको त्यो म बुझ्छु, त्यो भावनासित म सहमत छु। तर त्यसरी निस्कने मान्छेहरूले रोजेको पाटो गलत पर्यो भने के हुन्छ? हामीले कुनै पूर्वाग्रह राखेर ए मेरो ठाउँमा रवि लामिछाने वा एबिसिडी कोही मान्छे गयो भनेर हामीले बोलेका होइनौँ नि, हामीले राजनीतिक दल खोलेका छैनौँ। हामीले यो सत्य तथ्यको अभियान, यो अभियानको नामैबाट थाहा हुन्छ हामी सत्यको खोजी गर्छौँ, असत्यलाई प्रहार गर्छौँ, हामी यो अभियान चलाएर बसेका छौँ भने उहाँहरूले के बुझ्नु पर्यो?
तपाईँहरूको अभियान मात्रै छैन।
हामीलाई गाली गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले भने यो मान्छेले के भनेको छ, भनेको कुरा कोट्याएर त हेर्नुहोस्, हामीसित प्रमाणै छ क्या, हामीले प्रमाणै दिन्छौँ। ए बाबा काङ्ग्रेस र पख्नुहोस् न, हो पख्नुहोस् न, मैले के भन्दैछु भने हामीले यो 35-35 वर्षसम्म शासन गर्ने ठुला दलहरूलाई चिरेर यिनीहरूले बदमासी गरे भनेर उनीहरूसितै बसेका दलका मान्छे हामीहरू बाहिर बसेर यिनीहरूलाई दुत्कारेर बसिराखेका छौँ, मुद्दाहरू हालेर बसेका छौँ, यिनीहरूले बनाएको राज्य पदाधिकारीहरूलाई सरकारी मान्छेहरूलाई मुद्दा हालेर बसेका छौँ भने आज त्यो 35 वर्षसम्म देश दोहन गर्ने दलहरूको विकल्प यो अर्को रासोपा हो कि भनेर आउँदाखेरि अनि रासोपा सही हुनु परेन भने यहाँनिरको कुरा हो क्या।
बिना प्रमाण तपाईँहरू बोलिराख्नु भएको छैन, प्रमाण सहितै बोल्नु भएको छैन।
अनि यही मात्रै सही हो, यसको विरुद्ध बोल्नै हुँदैन भन्ने कुरा त यो त मानवोचित एउटा सोचबाट निश्रित हुन सक्ने कुरा होइन नि। तर यहाँनिर मैले के भन्नु खोजेको भने महेशजी, उहाँहरू सरकारमा जानुभयो,
हजुर हजुर,
त्यो 21 सिटले के गर्न सक्थ्यो? के गर्न सक्थेन नि।
21 सिट भनेको त सरकारमा गठबन्धनमा जाँदाखेरिमा एउटा आवश्यक सिट सङ्ख्या मात्र न हो, बहुमत होइन।
त्यही त भने सरकारलाई टेवा दिने होइन, सरकारलाई चलायमान गराउने।
हो, टेको हाल्ने काम हो।
अब त्यही सरकार जसले 35 वर्षसम्म देश लुट्यो भनेर उहाँहरू टेलिभिजनमा कराएर तपाईँ हाम्रो मत लिएर आउनुभयो, त्यो सरकारमा जानुको अर्थ के? हामीले भनेका थियौँ, हेर्नुहोस् यो नेपालीहरूलाई यो कुरा सुन्न फेरि म पटक पटक भन्ने गरेको छु। हामीले के भन्ने गरेका छौँ भने सरकारमा जाने होइन कि त्यो 21 सिट लिएर सांसद संसद भवनमा बसेर यिनीहरूले अहिलेसम्म के कुकृत्यहरू गरे, कति भ्रष्टाचारहरू गरे, कति फाइलहरू लुकाइएका छन्, हो जनताहरूलाई थाहा छैन, तपाईँ हामी जतिको मान्छेलाई पनि थाहा नहुने कुराहरू छ, अझै पनि हामी खोतल्दैछौँ, हो ती सबै कुराहरूको उत्खनन गरेर यहाँनिर यस्तो किसिमको बदमासी भएर रहेछ भनेर त्यहाँ संसद तताएर यिनीहरूलाई घेरा हाल्दै कस्दै पो ल्याउनु पर्ने हो त। हामीले भनेकै हो, तपाईँहरू संसदमा उत्खनन गर्नुहोस् यिनीहरूको कुकर्महरूको, भ्रष्टाचारी गतिविधिहरूको, हो घेरा हाल्दै ल्याउनुहोस्, मुद्दा हाल्नुहोस्, सक्नुहुन्न, प्रमाणहरू तपाईँहरूसित एक्सेस छ, पहुँच छ, हामीलाई दिनुहोस्, हामी त यही काममा लडिराखेका छौँ। त्यसो गर्दाखेरि के हुन्छ भने यिनीहरूलाई सजिलै अपदस्थ गर्न सकिन्छ। हेर्नुहोस्, रासोपा सरकारमा नगएर हामीले जे लडाइँहरू अलि लडिराखेका छौँ, राष्ट्रपतिका विरुद्ध मुद्दा हाल्ने, प्रधान न्यायाधीशका विरुद्ध मुद्दा हाल्ने, सिटिङ प्रधान न्यायाधीशहरूको नियुक्ति मिलेन भनेर मुद्दा हाल्ने, हो सरकारी जग्गाहरू ललिता निवास व्यक्तिलाई दिइयो वा व्यक्तिलाई बाँडियो, सगरमाथा राष्ट्रिय निकुञ्ज, सर्दु जलाधारका कुराहरू, धोबी खोलाका कुराहरू लगायतका यावत काठमाडौँभित्रका नदीनाला वरिपरिका सम्पदायुक्त सार्वजनिक जग्गाहरू जसरी यो तस्करहरूले बर्बादी गरेर खाइराखेका छन्, त्यसका विरुद्ध हामी मुद्दा लडियो। त्यसरी नै रासोपा जस्तो एउटा वैकल्पिक राजनीतिक दल हो भन्ने आशा बोकेको दल हामीले आशा दिएका थियौँ, त्यो दलहरू नगइदिएको भएदेखि त हेर्नुहोस् अहिलेसम्म यो सरकारलाई अपदस्थ गर्न सकिन्थ्यो। तर दुर्भाग्य के भइदियो त्यो त हामीले देखेका छौँ नि। यो कुराहरू किन बुझ्नुहुन्न कि हामीलाई गाली गर्ने दाजुभाइहरू? गाली गर्नुहोस् जति गर्नुहोस्, तपाईँहरूको मुखमा थुक जम्मा गर्नुहोस्, आकाशतिर थुक्दै हुनुहुन्छ, आफ्नो मुख फोहोर पार्नुहोस्, हामीलाई मतलब छैन।
हजुर
हामी डराउँदैनौँ पनि, हामी पछाडि हट्दैनौँ पनि। सत्य तथ्य कुराहरू के हो हामी उजागर गर्छौँ। तपाईँहरूले पछि त्यो बुझ्दै जाँदाखेरि हेत्तेरिका यहाँनिर त गल्ती भएर रहेछ भन्ने होला नि, मान्छेले त त्यो सोच त राख्न सक्ला नि, त्यस्तो किसिमको हैसियत त।
हजुर
त्यस कारण हामीले के गर्यौँ महेशजी भने
हजुर
हाम्रो पहुँच भएको ठाउँमा हामी त मुद्दा लडिराखेका छौँ। हामीले उहाँहरूले स्वतः टेबलबाट संवाद गरेर यो फाइलले त भनेर कुनै पनि मुद्दाको अनुसन्धान गर्न सकिने, राज्य विरुद्धको त्यस्तो किसिमको गतिविधिहरूलाई निगरानीमा लिन सक्ने, के भएको छ भनेर प्रमाणिक रूपमा थाहा पाउन सक्ने हैसियत त सांसदहरूको छ नि। 21 जना सांसदहरूले के गर्न सक्दैन त्यहाँ कराउने हो भने? किनभने गल्ती गर्ने अरू काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले त खाएरै बसेका हुन् नि देश अहिलेसम्म, भनेपछि तिमीहरूले देश लुटेकै हौ, त्यस कारण कहाँ कहाँ के गरेको छु भनेर त्यो खबरदारी गरेर बस्नुपर्ने हो नि त।
हजुर।
अब त्यहाँ जाँदाखेरि के भयो तपाईँ अनुमान गर्नुहोस् त। त्यही सरकारलाई कहिले ओलीको सरकारलाई टेका दिएछ, कहिले शेरबहादुरको सरकारलाई टेका दिएछ, कहिले प्रचण्डलाई बोकेर प्रचण्डको सरकारलाई टेका दिएछ। त्यही कामको लागि पठायो तपाईँहरूले हामीले। त्यसकारण हामी अलग बस्न सक्यौँ, ए यहाँ गलत भएको छ है, यो गर्नु हुन्थेन।
हजुर।
त्यसै गर्ने हो भनेदेखि त नारा दिएर हुन्छ, नारा दिएर ती आम जनताहरूलाई त झुक्क्याइयो नि, उहाँहरूको त्यो हुटुटी ठिक छ, तर रोजाइ त्यहाँ गलत छ क्या, आफ्नै मान्छेले गल्ती नै गर्दैन भन्ने त्यो त प्रमाणै हामीसित, हामीले त्यो मुद्दै उठाएका छौँ त।
हजुर।
ती मुद्दाहरूमा उहाँहरूले ताली बजाएर बस्नुभयो नि अहिलेसम्म हो। त्यसकारण हाम्रो लडाइँ त्यहीँनिर हो। तपाईँहरूले गल्ती गर्नु हो, तपाईँहरू त बाहिर बस्नुपर्ने, ताकि बहुमत पुर्याएर सरकारै बनाउनुको लागि अर्को पटक चुनाव हुँदाखेरि त के गर्न सकिन्थ्यो होला नि, जनताहरूलाई भन्न सकिन्थ्यो नि हामीले, ए 21 सिटले पुगेन, यिनीहरूलाई परास्त गर्नको लागि हामीलाई सरकार बनाउन सक्ने मत चाहिन्छ भन्ने कुराहरू लिएर जान सकिन्थ्यो नि।
हजुर।
अहिले त त्यो भन्न मिल्यो त। अब यिनीहरू काङ्ग्रेस र कम्युनिस्ट एमाले भन्दा के फरक हो त रासोपा? उनीहरूसितै मिलेर त्यहाँ पद मात्रै लिने आदि इत्यादि गर्ने भन्ने कुरा भइसकेपछि त यो त वास्तवमा शोभनीय भएन। हामीले प्रमाणिक रूपमा यो देख्यौँ, देखिसकेपछि हामी त्यहाँ अटाउन सकिएन, हामीले त्यसलाई समर्थन गर्न नसकिसकेपछि यथार्थ कुराको चित्रण गर्दाखेरि समर्थकहरूलाई लाग्ला यो खालि रासोपाको विरुद्ध गरेको छ, होइन, रासोपा रासोपा जस्तो हुन सक्नु पर्थ्यो, त्यो भएन, त्यो हुँदै भएन। त्यो ठ्याक्कै काङ्ग्रेस जस्तो, ठ्याक्कै एमाले जस्तो र ठ्याक्कै माओवादी जस्तो भएर उनीहरूकै आयु बढाउने काममा लागिसके पछाडि अनि कसरी गर्न सकिन्छ? अहिले हेर्नुहोस्, राष्ट्रिय परिचय पत्रको ठेक्का अनुमोदन भयो, रविजीले गर्नुभयो, यो बडा ठुलो दुर्भाग्यपूर्ण काम भएको छ।
हजुर। हो।
त्यो राष्ट्रिय परिचय पत्रले सबै पेन्सन पाउने, अरू सरकारी सुविधा पाउनुपर्ने सबै नेपाली एकदम वृद्ध वृद्धा बा आमाहरूले दुःख पाउनु भएको छैन। हामीले पनि दुःख पाइरहेका छौँ।
हो।
तपाईँले कुनै ब्याङ्किङ कारोबार गर्नुहोस्, कुनै सरकारी काम कुराहरू गर्नुहोस्, राष्ट्रिय परिचय पत्र नम्बर नदिकन अहिले नहुने बनाएको छ।
हजुर।
हामीले मुद्दा दुई दुई थान मुद्दाहरू लडेका छौँ, दुई दुई थान मुद्दामै अन्तरिम आदेशहरू जारी गरेका छौँ। सरकार अझै टेरेको छैन। प्रत्येक दिन फेसबुकहरूमा देखिन्छ, ए अहिले त ब्याङ्किङ कारोबारमा पनि राष्ट्रिय परिचय पत्र माग्यो, हामीलाई दुःख दियो भन्ने समाचारहरू आइरहेका छन्।
हो।
त्यो अदालतको मानहानि हो, अदालतको मानहानि हो मुद्दा हामीले उठाइसकेका छौँ।
हजुर।
हामी त्यसरी लडेका छौँ। राज्य विरुद्ध जाने सरकारी त्यस्तो किसिमको काम कारबाहीका विरुद्धमा, अनि त्यो सबै कामै रासोपाले गर्ने, अनि बुझ्ने मान्छेले यो बुद्धि लगाएर हेर्नु पर्दैन भने अनि कसरी यो फरक हो भनेर भन्ने मान्छेले राम्रो चटक्क परेको एउटा जवान मान्छेले सर्लक्क एउटा कुरा गर्दैमा त्यो हो भनेर पत्याउने, यो हाम्रो मानसिकता कस्तो हो?
हजुर।
त्यसकारण हामीले भनेको कुरालाई कोट्याउनुहोस् न, ठिक छ, हामी गलत हौँला, हामीले कति कुराहरू पस्कन सक्नुपर्ने हो जानकारीको लागि, आम नागरिकहरूको लागि होइन, एउटा सचेतना बढाउनका लागि। त्यसमा हामीहरूको कमी कमजोरी होला। देखिराख्नु भएको छ मेरो टेबल, यो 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 दाइँ हालेको धानको खलो जस्तो छ हो। हामीले भ्याइ नभ्याइ छ, हामी सबै राष्ट्रिय मुद्दाहरूमा नै राज्यको संयन्त्रहरूलाई बाँध्ने काममा नै प्रमाणिक खोजी अनुसन्धान र मुद्दाको दायरीको प्रक्रियामा छौँ। त्यसकारण हामी व्यक्तिगत क्षेत्रहरूमा आउन भ्याएका छैनौँ, तर आउँछौँ महेशजी, हामी त्यहाँ पनि आउँछौँ पछि, त्यो भ्याइसके पछाडि।
हजुर।
त्यसकारण हामीले त के भनेका छौँ भने हाम्रो भनाइले त रासोपा समर्थक साथीहरूले त इनपुट पाउने हो नि त, उहाँहरूले त त्यो बुझ्नुपर्ने हो क्या, ए के मान्छेले किन के भनिराखेको छ, केलाउनुहोस् न प्रमाण, हामी दोषी देखिन्छौँ ढुङ्गा हान्नुहोस्, केही छैन, ढुङ्गा खान हामी तयार छौँ, हामी भन्दैछौँ त, तयार छौँ त हामी।
हजुर। तपाईँहरू ढुङ्गा खान तयार हुनुहुन्छ?
मैले प्रत्येक संवादमा भनेको छु हामीले गरेका कुराहरू गलत छन्, अनर्गल छन्, हामीले आफ्नो प्रचारको लागि गरेका हौँ भने टुँडिखेलमा लानुहोस्, ढुङ्गा हान्नुहोस् हामी, तर हामीसित प्रमाण छ नि। मान्छेले त विवेकले त्यो आँखाले प्रमाण त हेर्ला नि त। हामीले मुद्दाहरू किन चलाएको, राष्ट्रपतिका विरुद्ध हामीले मुद्दा किन गरेका छौँ? काङ्ग्रेसको राष्ट्रपति, म हिजो काङ्ग्रेसको नेवी सङ्घको एउटा विद्यार्थीको हैसियतले बसेँ, मैले कुनै पनि पद लिएको छैन, म डेमोक्रेट हुँ, प्रजातन्त्रवादी हुँ, मेरो स्वतन्त्रता, म जङ्गलको चरा जस्तो हुन चाहने मान्छे हुँ, हेर्नुहोस् है।
हजुर।
त्यस हिसाबले राष्ट्रपतिलाई मुद्दा हालेका छौँ हामीले, यो ललिता निवासको निर्णय गर्ने, आदेश गर्ने नेपालहरूलाई, प्रधानमन्त्रीहरूलाई मुद्दा हालेका छौँ, प्रधान न्यायाधीशहरूलाई मुद्दा हालेका छौँ।
हो, म माधवकुमार नेपाल विरुद्ध पनि हो।
अब यो त बुझ्नुहोस् न। अब कोही कोही मान्छे अहिले हामीले के देख्यौँ यो सञ्चारहरूमा भने होइन, टुँडी खेलमा यस्ता यस्ता व्यक्तिगत रूपमा पीडित मान्छेहरू छन्, उनीहरूको नहेर्ने, अनि वकिलहरू ढोकै बन्द गरेर अफिसै बन्द गरेर यो दिनेश त्रिपाठीको काण्डमा कता हो यो प्रेस मिट गर्दै हिँड्ने भनेर कता कता एक दुईजना मान्छे चिच्याएको पनि देखेँ। यो के मान्छेले बुझ्नु पर्यो नि।
हजुर
हामी व्यक्तिगत रूपमा को कति समस्या होला तपाईँको होला होइन, वा हामीले जान्नुपर्ने कुराहरू हामीलाई थाहा नभएको पनि होला, त्यस्तो पनि हुनसक्छ।
हो,
हामी के भन्छौँ भने हाम्रो प्राथमिकता राष्ट्रिय सरोकारका मुद्दाहरूमा हुन्छ। तपाईँसित कुनै कुराहरू छ भने राष्ट्रिय सरोकारको मुद्दा मामिलाहरूको खोज अनुसन्धान र त्यसको पडताल गरेर मुद्दाहरू गर्ने कुराहरूमा हामी लाग्दा लाग्दै पनि हामीले यहीँ 12, 15, 25, 30वटा मुद्दाहरू छ हामीसित, हामीले भ्याएकै छैनौँ।
हजुर
हामी जानुपर्छ, कानुनको विश्लेषण गर्ने हो, लेख्ने हो, समय लाग्छ हो। अब तपाईँहरूसित के हुनसक्छ, कोही नागरिक आम नागरिकहरूसित हुनसक्छ, राष्ट्रिय सरकारकै कुराहरू पनि हामी कहाँ सबै हामीले मात्रै थाहा पाउनु पर्ने, थाहा पाउन नभ्याउने पनि त विषय हुनसक्छ। त्यस्तै व्यक्तिगत रूपमा कोही अन्यायमा परेका मान्छेहरू बाटामा छन् भने त्यो न्याय पाउने विभिन्न सङ्घ संस्थाहरू छन् नि, न्याय दिने, हामीलाई थाहा नहुनु पनि सक्छ, थाहा भएर पनि हामीले नभ्याउनु पनि सक्छौँ।
हजुर
त्यो सक्ने कुराहरू होइन। हाम्रो प्राथमिकता राष्ट्रिय मुद्दाहरूमा छ, राष्ट्रविरोधी तत्त्वहरूसँग लड्ने कुराहरूमा छ, व्यक्तिगत कुराहरूमा भन्दा। त्यसो भन्दैमा व्यक्तिगत रूपमा असहाय मानवाधिकारको क्षेत्रबाट पीडित, एकदमै असहाय न्याय विमुख मान्छेहरू, न्यायमा पहुँच नहुने मान्छेहरू प्रमाणित रूपमा हामी कहाँ आउँछौँ भने हामीले हेरेका छौँ कैयौँ मुद्दाहरू, त्यो उहाँहरूलाई के थाहा। त्यसै जवाफका लागि जवाफ दिएर उक्साएपछि मान्छेहरू आएर बाटोमा आएर ए वकिलको झुन्डले यसो भनेको छ। तपाईँहरू के हो, नेपालीहरूको मानसिकता के हो, मलाई गजब लाग्छ।
हजुर
हेर्नुहोस्, अब म 2 वर्ष जति लगभग हुन लाग्यो अभियानमा लागेको, हामीले सत्यको उत्खनन गर्दै सबैलाई बाँधेका छौँ।
हो, सत्यको खोजी अभियान।
उहाँ त्यस्तो भन्ने मान्छेहरूले यो काङ्ग्रेसको रहेछ कि वा एमालेको रहेछ कि माओवादीको रहेछ कि भन्ने मान्छेहरूले माओवादी काङ्ग्रेसको कसैको एमालेको मुद्दै ल्याएर हामीलाई दिनुहोस् न, अनि हामीले के गर्छौँ त्यति बेला भन्नु होला नि। त्यस्तो एउटा मनगणन्त्य कुरा गरेर आफ्नो विरुद्ध आफै बोलेर त्यसरी हिँड्दाखेरि त्यो मानवताको एउटा हैसियत हुन्छ नि मान्छेको, त्यो किन यस्तो भइराखेको छ, मलाई बडा अचम्म लाग्छ। म दुखी हुन्न महेशजी, किनभने हामी यस्ता सबै कुराहरूसित लडेर, किनभने सत्यको वकालत गर्ने मान्छेलाई सजिलो हुँदैन, त्यो हामीलाई थाहा छ हो।
हजुर हजुर। अब दिनेश त्रिपाठीको यो विषयलाई बिट मारौँ। ध्रुवलाल श्रेष्ठज्यू, वरिष्ठ अधिवक्ताज्यू, उहाँमाथि जसले आक्रमण गरेको छ ती दोलखा घर भएका ललित कुमार केसी विरुद्ध चाहिँ ज्यान मार्ने उद्योगमा अनुसन्धान भइरहेको छ। यो ज्यान मार्ने उद्योगमा अनुसन्धान गर्नुपर्ने विषय हो यो।
ललित कुमार के हुनु?
केसी दोलखा घर भएका,
केसी कहाँको मान्छे हो? दोलखा।
अरू अन्यको चाहिँ खोजी कार्य भइरहेको प्रहरीले बताइरहेको छ।
त्यो यस्तो छ, मैले हेर्दाखेरि दिनेशजी को त्यो दिनेशजीमाथि आक्रमण हुँदाखेरिको भिडियो फुटेजहरू हेर्दाखेरि त्यहाँ जो जो मान्छे सामेल छन् सबै सबै चिन्न सकिन्छ, सर्लक्कै चिन्न सकिन्छ।
हजुर।
कसैले पहिला लात हानेको छ, पछि उसैले जोगाएको छ, त्यो निलो कस्तो कस्तो हरियो हरियो ज्याकेट लाउने मान्छे पछि उसले जोगाएको देखिन्छ।
तपाईँ पनि त्यही हुनुहुन्थ्यो कि तपाईँले भिडियोमा हेर्नु?
होइन, मैले यहाँबाट हेरेको, म गएको छैन यो मुद्दामा, जाँदै गइनँ। म जाने कि भन्ने कुरा भएको थियो, जाहेरवालाहरू सम्पर्कमा नआएपछि हामी खोज्दै जाने कुराहरू मलाई ठिक लागेन, म गइनँ, म नगएकै हो। त पोखराको जाहेरवालाहरूले हामीलाई फोन गर्नुभएको थियो, मैले वकालतनामा पठाएको थिएँ, म गइनँ।
हजुर।
मेरो अभियानको त हाम्रो अभियानको तर्फबाट हरि कटेलजीले प्रतिनिधित्व गर्नुभएको थियो, हामीले पठाएका थियौँ।
हजुर
र आदेशमा फेरि दुर्भाग्य के भइदियो भने मलाई रवि लामिछानेजीको तर्फबाट वकिल, वकालत गर्ने वकिल भनेर लेखिदिनु भएको छ।
हजुर।
अब न्यायमूर्तिज्यूहरूबाट त्यो कस्तो किसिमको आदेश हो। अनि मैले तुरुन्तै भोलिपल्ट मेरो वकालतनामा समेत छापेर मैले आफ्नो खण्डन त्यहाँ प्रकाशित गर्नु पर्यो। त्यो होइन, म सहकारी खै त्यो म जान्दिनँ, त्यो तपाईँहरूले अनुमान गर्ने कुरा हो, म जान्दिनँ।
के कारणले त्यस्तो तपाईँको नाम के कारणले रवि लामिछानेको पक्ष?
म पीडितहरूको पक्षबाटै वकालत गर्ने मान्छे हुँ।
हजुर,
म हमेसा म यो बाहिर सहकारी पीडितको पक्षमा छु।
तपाईँ सहकारी पीडितको पक्षमा हुनुहुन्छ।
हामीले पीडितको लागि छुट्टै राहतको व्यवस्था गर्नुपर्छ सरकारले भनेर सहकारी पीडितका अध्यक्ष, सङ्घको अध्यक्ष कुशलभ केसी, अनि एकजना जज साहब भरत रायमाझीज्यू, अनि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजी, म स्वयं, स्वागत नेपाल र एकजना पीडित दिदी हुनुहुन्छ जसले आफ्नो लोग्ने गुमाउनु भयो उपचार खर्च नपाएर, करोडौँ रुपियाँ सहकारीमा राख्ने, उपचार खर्च नपाएपछि आफ्नो लोग्ने गुमाउनु पर्यो।
कुशलभ केसी हो। हजुर।
राज्यको अव्यवस्था र यो नालायकीपनका कारणले यस्तो स्थिति आएको छ। त्यसकारण त्यसका विरुद्ध मुद्दा गरेर त हामीले आदेशै गराइसकेका छौँ, सरकारले के के गरेको छ भनेर अदालतबाट हामी त्यसरी हेर्छौँ। र अब के हुन्छ, म आउँछु तपाईँकोमा।
अब ज्यान मार्ने उद्योगमा चाहिँ
अब रासोपाको विषय तपाईँले कोट्याइहालेर हामीले पनि एउटा आशाले हेरेको दल त्यसरी विखरित भएर ठ्याक्कै काङ्ग्रेस र कम्युनिस्टकै मेहरोमा हिँडिसके पछाडि अनि अझै साथीहरूले होइन यसले त गर्थ्यो कि भन्ने, ठिक छ त्यो गर्थ्यो कि भन्ने भावना पनि के हो भने यो काङ्ग्रेस र एमाले माओवादीले नगर्नु ज्यादती गरेको देशमाथि। त्यसकारण त्यो जनताहरू एकोहोरो भएको थियो हामी बुझ्छौँ, तर त्यो बुझाइभित्र त्यो बुझाइ ल्यान्डिङ हुने हो, त्यो बुझाइले गन्तव्य भेदन गर्ने त्यो बिन्दु गलत छ भनेर प्रमाणिक रूपमा हामीले राखेपछि त्यो गलत कुरा हेर्नु पर्दैन। अनि उहाँहरूले आफूआफैबाट, वडाबाट, गाउँबाट को छ त्यस्तो स्वच्छ छवि भएको, चरित्र नबिग्रेको, पढेलेखा चाहिँदैन मान्छेलाई। हेर्नुहोस् राजनीतिमा म गर्छु भन्ने खराब चरित्र नभएको मान्छे छ भने त्यस्तो मान्छेलाई नेता बनाएर ल्याएको हो नि त। तर उहाँहरूले जहाँ टेक्नु भएको छ, जसलाई देवत्वकरण गरिराख्नु भएको छ, उहाँहरूले गर्नुभएको गल्ती छत्ताछुल्ल मिसिल संलग्न प्रमाणहरूले हामीले देखाउन सक्छौँ। हामी त मुद्दै गरेका छौँ, जुन मुद्दाहरूमा वास्तवमा कानुन संविधान मिचिएको छ उहाँहरूले समर्थन गरेर बस्नु भएको छ। ए बाबा महेशजी भन्नुहोस् त, हामीले कसरी समर्थन गरौँ?
हजुर
हामी काङ्ग्रेस भएर काङ्ग्रेसलाई गाली गरेर हिँड्यौँ, एमाले भएर एमालेलाई गाली गरेर हिँड्यौँ, माओवादी भएर माओवादीलाई गाली गरेर हिँड्यौँ र यो अभियानमा बसेका छौँ भने ती साथीहरू समर्थकहरू जसले हामीलाई गाली गर्नुहुन्छ, गर्नुहोस् कति गर्ने हो, उहाँहरूलाई त मद्दत पुग्नुपर्ने हो नि। हामीले भनेको कुरा कोट्याएर हेर्नुहोस् न, तपाईँहरू कोही चाहनुहुन्छ जसले भद्दा गाली गर्नुहुन्छ हामीलाई, एकपल्ट हामीलाई आएर भेटेर त कुरा गर्नुहोस्, हामीसित के के मुद्दाहरू हामीले के उठायौँ, किन भन्यौँ र हामीले अहिले यो सत्य धरातलमा उभिएर अझै पनि तपाईँहरूको गाली खाने काम किन गरिराखेका छौँ, त्यो कुरा उहाँहरूले बुझ्नुभयो भनेदेखि त उहाँहरूलाई मद्दत पुग्थ्यो होला नि। हामीले भनेका छैनौँ उहाँहरूको त्यो राज्य विरोधी, अहिलेको राज्य सत्ता विरोधी जुन भावना छ हो, त्यसको विरुद्धमा हामी छैनौँ, त्यो ठिक छ, त्यो फर्केर जानु हुँदैन, त्यो सडकमा अझै पनि त्यो मुखरित भएर निस्किराख्नुपर्छ।
हजुर
तर उहाँहरूको जुन बिन्दु रोजाइ छ, उहाँले रोज्नु भएको नेताले ठिक काम गर्न सक्नु भएको छैन, यो हामीसित प्रमाणहरू छ। हामीले भन्न खोजेको त्यही नै हो। हामीले कसरी रासोपा ठिक छ भनौँ, 35 वर्षसम्म राणा शासनलाई धपाएको, शाह शासनलाई धपाएको हो, पार्टीहरूलाई समर्थन गरेर बसेको मान्छे आज तिनीहरूलाई गाली गरेर बसेका छौँ भने तिनीहरूको विकल्पमा आएको रासोपा जसले उनीहरूले गरे जस्तै काम अझै त्योभन्दा पनि खराब काम गरिराखेको छ, त्यसलाई कसरी समर्थन गर्न सक्छौँ हामी? अनि यसमा हामीले गाली खानुपर्ने? गाली खाने किन? यमराज आए पनि सत्य कुरा गरिन्छ, त्यो मान्छेले बुझ्नु पर्यो नि।
हजुर।
ऊ तर्साएर कसैले ऊ
गहिराइमा गएर त्यसको अर्थ के हो त्यो बुझ्न सकिएन।
त्यसरी कुटपिट गरेर हुने हो र त्यो मान्छेलाई लाज लाग्दैन? त्यो आकाशमा थुक्या जस्तो हुँदैन?
अहिले रासोपाको भविष्य कहाँ पुर्याउला यो घटनाले चाहिँ, जसरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि?
मलाई लाग्छ यो घटनै नघटेको अवस्थामा पनि म त के भन्छु भने नि, राजनीतिक हिसाबले मैले एक दुईवटा अन्तर्संवाद दिइसकेपछि होला सायद मैले रासोपाको केन्द्रीय समितिका साथीहरू के कारणले पोखरामा त्यसरी जुलुसमा जानुभयो आदि इत्यादि मैले बोलिसके पछाडि त्यसको केही दिन पछाडि सुमनाजी यहीँ आउनुभएको थियो, कुर्सीमा बसेर म धेरै बेर कुरा गरेको छु।
हजुर।
तर उहाँ के सुनाउन आउनुभएको थियो कुन्नी, तर मेरो मात्रै कुरा सुन्नुभयो। मेरो कुरा सुनिसकेपछि यो मान्छे चल्दैन भन्ने ठान्नुभयो, के ठान्नुभयो, मैले उहाँको खासै कुरा सुन्न पाइनँ।
उहाँ आउनु
हो, यहीँ आउनुभएको थियो र मैले लामो कुरा गरेको थिएँ। अनि उहाँले सहकारीको लागि के गर्न सकिन्छ भन्नेसम्म कुरा गर्नुभएको थियो। सहकारीको लागि गर्न सकिने कुरा भनेको सरकारले छलेर एकदम हुँदो नहुँदो कानुन ल्याएर विधेयक ल्याएर हुने कुरा होइन कि सहकारीको समस्या कहाँ के हो तत्कालै समाधान गर्ने, त्यसका लागि राज्य ओतप्रोत छ भने राज्यले विकल्प निकाल्नुपर्छ, त्यसरी जानुपर्छ भन्नेसम्म कुरो अलिकति छ्वास्स भएको हो। त्यसपछि अरू कुराहरू मेरो उहाँसित हुन सकेन।
तपाईँले चाहिँ के के भन्नुभयो उहाँलाई?
हजुर,
सुमना श्रेष्ठलाई तपाईँले के के कुराको विषय उठान गर्नुभयो?
मैले सुमनाजीलाई एउटै कुरा भने, तपाईँहरूलाई अब मतै दिएका मान्छेहरू पनि आउला, हामीहरू दिलाउन लगाएको पनि आउला, तपाईँहरू जस्तै मान्छे आउला, तर फरक किन भयो भने तपाईँहरूले गल्ती देख्नु भएन रासोपाको, हामीले गल्ती देख्यौँ। त्यो गल्ती के थियो भने सरकारमा जानु त्यो एकदमै भयानक गल्ती थियो। मैले त्यो भन्दाखेरि उहाँले स्वीकार्नुभयो, सरकारमा जानु हाम्रो गल्ती हो भन्नुभएको छ त्यति बेला है।
ठुलो गल्ती नै सरकारमा जानु।
मसित अरू प्रमाणहरू त केही छैन, उहाँले भन्नुभएको हो सरकारमा जाने कुरा गल्ती हो भनेर मैले भन्दा उहाँले स्वीकार्नु भएको थियो। त्यो वास्तवमा कसैले पनि स्वीकार्नुपर्छ र हो, राजनीतिक एउटा अनुशासन र राजनीतिक आदर्श बुझेका मान्छेहरूले त्यो कुरा स्वीकार्नुपर्छ। होइन भनेदेखि त यो काङ्ग्रेस र कम्युनिस्टभन्दा के फरक भयो? हामी त यो व्यवस्थाको, यो संविधानको परिवर्तनको बाटो खोजिराखेका छौँ। यो संविधान र व्यवस्थाको परिवर्तनको बाटो खोज्दाखेरि हामीले त के देखाएका छौँ भने वैकल्पिक कुनै राजनीतिक शक्ति आउँछ भने पनि हेर्नुहोस् है, हाम्रो अभियानको पूर्व शर्त शेरबहादुर, प्रचण्ड, खड्गप्रसाद ओली, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता मान्छे, बाबुराम अर्को उता भारुरामले चिनिने बाबुरामजी है, उहाँहरूलाई जेलमा लाने कारवाही नगर्दासम्म यहाँ कुनै परिवर्तन आउँदैन।
हजुर।
यिनीहरूसितै चुनाव लड्ने रवि लामिछानेले जस्तो भने रवि लामिछानेको सिट बढेर आउला, तर यिनीहरूसितै मिल्नुपर्ने भएपछि अनि के को राजनीतिक दिशाको नयाँ खोजी हुन्छ? अनि कसरी देशले अर्को नयाँ राजनीतिक एउटा फाँटमा जाने र देशको सुधार गर्ने एउटा सम्भावना देख्दछ? त्यो हुँदैन, त्यो हुँदै हुँदैन। त्यसकारण हामीले आमूल परिवर्तनको लागि पृथक किताबाट लड्नुपर्छ। नेपालमा खराब आचरण नभएका, भ्रष्टाचारी एउटा कुकृत्यमा नलागेका मान्छेहरू पनि त होला नि, राष्ट्रवादी मान्छेहरू छैनन्? खोज्नु पर्यो नि, हुनु पर्यो। म त्यही खोज भनिराखेको छु। त्यो हामीलाई गाली गर्ने रासोपाका साथीहरू, मेरो मेरो सत्यको खोजीको अभियान त्यही हो।
तपाईँको अभियान त यो सत्यको खोजी अभियान त यो।
त्योभन्दा पनि महेशजी तपाईँले सोधिहाल्नुभयो, हामीले राज्य संयन्त्रहरूको बदमासीलाई नङ्ग्याउन खोजेको हो पहिला, तर यो नङ्ग्याउने काम कसैले पनि गरेन अहिलेसम्म आउने राजनीतिक दलहरूले। त्यो कुहिएको राजनीतिक संयन्त्रलाई नै प्रयोग गरेर होइन, त्योभन्दा त म दल, किनभने यिनीहरूले यो यो काम बदमासी गरे, त्यसकारण यो यसको विरुद्धमा म उभिन्छु, हामी त्यस्तो काम गर्दैनौँ भनेर आयो। रासोपा त्यसरी नै पसेको, त्यसरी पस्नुहुन्न भन्ने हाम्रो मान्यता हो। त्यो नयाँ एउटा शीर्षक दिएर जनतालाई भुलभुलैयामा पारेर जाने अनि काम उही गर्ने। भन्नुहोस् न अहिले के भयो? अहिले गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्ति भएको छ, प्रधान न्यायाधीश।
हो
मैले 3-3 थान मुद्दा गरेँ, 4-4 थान मुद्दा गरेको छु।
हो, तपाईँले मुद्दा लिएर जानुभएको थियो न्यायाधीशको विषयमा।
अझै यहीँ छ मुद्दा, अस्ति मलाई दरपिट भएर आएको छ, हेर्नुहोस् त, यो प्रकाश मान्जीलाई मैले गरेको मुद्दा हो। उहाँले पनि यो मुद्दा लिन मान्नु भएन। अदालतका प्रधान न्यायाधीशहरूले आफ्ना विरुद्धको मुद्दा लिन मान्नुहुन्न, उहाँहरू कस्तो हैसियतमा हुनुहुन्छ बुझ्नुहोस्। यस्ता कुराहरूमा रासोपा बोल्दैन। हिजो हरिकृष्ण कार्कीजीले त्यही गर्दाखेरि हामीले मुद्दा हाल्यौँ, 29वटा उजुरी सुनवाई समितिमा हाल्यौँ, उहाँहरू त ढपक्कै त्यहाँ समर्थन गर्न बस्नु भएको थियो त्यो नियुक्तिलाई। हेर्नुहोस् त, अनि हामी कसरी भन्छौँ यो कुरा? दाजुभाइहरू जो हामीलाई गाली गरिराख्नु भएको छ, म हाँसिराखेको छु तपाईँहरूप्रति। बुझ्नुहोस् न तपाईँहरू,
गहिराइमा गएर बुझ्नु पर्यो यसको अर्थ के हो, यथार्थ के हो।
हो भने गहिराइमा पनि जानु पर्दैन बाबा। उहाँहरूले जे जे गरिराख्नु भएको छ त्यही काम रासोपाले गरेपछि अनि हामीले कसरी समर्थन गर्न सक्छौँ र? अनि हामीले यो भएको सत्य तथ्य तपाईँहरू आँखा खोल्ने काम गर्दाखेरि हामीलाई किन गाली गर्नुहुन्छ भने क्या? त्यो गाली गराइले हामी त्यो सत्य काम गर्ने कुराहरूको कामबाट विमुख हुन्छौँ र थोडी हुँदैनौँ नि। मैले भनिहालेँ नि, हामी यथार्थताको लडाइँमा छौँ, त्यो धरातलबाट उभिन्छौँ। र म अघि तपाईँले सोध्नुभयो अभियानको काम त्यही हो भनेर, यो भित्रको गाडीको इन्जिन जस्तोलाई सच्याउने, त्यसलाई सुधार गर्ने काम हामीले गर्ने प्रयास गर्दैछौँ। त्यसो गरेपछि मात्रै अरू कुनै पनि दल आयो भने पनि त्यो राजनीतिक स्थिर होला नि त, होइन र? त्यो इन्जिन त्यही हुने भइराख्ने, गाडीको हुडमा कलर चेन्ज गरेर अनि नयाँ गाडी देखाएर हिँड्ने, नयाँ नयाँ दलहरूको काम त्यही भयो। त्यस कारण त्यसलाई हामीले कसरी समर्थन गर्न सक्छौँ? जबकि रासोपा नै सरकारमा छँदा अहिलेकै अवस्थासम्ममा पनि देख्नु भएन नारायण बल्लभ अधिकारीलाई
तर भन्ने बेला त रासोपाले हामीले सरकारले गरेका नराम्रा कामहरूको खबरदारी विरोध गरिरहेका छौँ। जस्तो पछिल्लो समयमा भूमि सम्बन्धी अध्यादेशमा सुमना श्रेष्ठले बोल्नु भएको छ, यो अधिनायकवाद भयो भन्नुभएको छ।
बोल्ने कुरा। सुन्नुहोस् न, ठिक छ, एकदम राम्रो प्रश्न उठाउनुभयो। उहाँले बोल्नु पनि भएको छ एक दुईवटा यो जस्तै बाल सङ्गठनको मुद्दाहरू, जग्गाका कुराहरू पनि उठाउनु भएको छ, ठिक छ।
हो हो,
उठाएको जस्तो गर्ने हो कि त्यो हो, त्यो उठाउन त बाहिरै बसेर लड्ने हो नि त। अनि उसको समर्थन पनि गर्नु पर्दैन, उसलाई भोट हाल्नलाई, उसको सरकार टिकाउनलाई यता र उता कहिले बालकोट, कहिले बुढा नीलकण्ठ, कहिले खुमलटार जानु पनि पर्दैन होला नि त।
बुढा नीलकण्ठ
त्यसो पर्छ र? त्यो राजनीतिक चरित्र हो, त्यही हो मेरो प्रश्न। जनताहरूलाई भनिराख्ने ए हामीले त्यो परिवर्तन गर्न खोजेका छौँ भन्ने काम त्यही गर्ने, अनि के गर्नुभयो उहाँहरूले? यो प्रधान न्यायाधीशको विरुद्धमा के बोल्नुभयो? बोल्नु पर्दैन। राष्ट्रपतिले कृत्य गरेर विधेयक ल्याएको छ, हामीले मुद्दा हालेर लग्यौँ, के बोल्नुभयो?
हो हो, नागरिकता विधेयक।
अनि जनताहरू बुझ्नुहोस् न दाजुभाइ दिदीबहिनी, तपाईँहरू हामीसित कोही रन्जिस छैन। रवि लामिछाने गएको ठाउँमा म पुग्नु पाइनँ भन्ने कुरा होइन। म कहाँ कहाँ बडा लुक्रेटिभ जबलाई राजीनामा दिएर आएको मान्छे हुँ। म यहाँ केही काम गर्न आएको मान्छे हुँ, गरिराखेको छु, गरिन्छ। कसैले थुकोस्, ढुङ्गा हानोस्, we don't care है। अब दिनेशजीलाई ढुङ्गा हाने एउटा काम त सुरु भइसकेको छ, तर उहाँको रिपर्कसन, त्यसको प्रत्याभूति के हुन्छ रासोपाले थाहा पाउन सक्नुपर्छ यदि राजनीतिक दल हो भने।
हजुर।
र मैले त्यही भने नि, अब त्यसकारण हामीले यो राज्य संयन्त्रलाई तहलाउने, नङ्ग्याउने, कानुन बमोजिम बाँध्ने मुद्दाबाट नै नङ्ग्याएर सबै जनतालाई ए हामीले छानेको ठुलो भनेको राष्ट्रपति यस्तो रहेछ, हाम्रा प्रधान न्यायाधीश यस्तो रहेछ, हाम्रो अदालत यस्तो रहेछ, हाम्रो संसद सांसदहरू यस्ता रहेछन् भनेर गल्ती गरेको ठाउँहरूमा त हामीले त्यसलाई पटाक्षेपण गर्ने मुद्दा नै प्रमाणिक रूपमा उठाएर लगेका छौँ। अहिले हेर्नुहोस्, संसदीय के अरे सङ्घीय संसदको महासचिव दुईटा नागरिकता लिएर बसेको छ, यो पद्मप्रसाद पाण्डे, लाज छैन।
हो हो,
मुद्दा लग्यौँ, सिआइबीले दर्ता गर्दैन, त्यसलाई पनि हामीले सिआइबी भन्नुपर्ने, अनि जहाँसुकै लग्यो केही पनि नहुने। दर्ता गरेका छौँ फेरि महेश, हामीले अख्तियारमा चाहिँ दर्ता गरेका छौँ, यो अख्तियारको दर्ताको फाइलहरू सबै हामीले यिनीहरूलाई दर्ता गरेका छौँ, राष्ट्रपतिलाई दर्ता गरेका छौँ, हो, प्रधान न्यायाधीशलाई दर्ता गरेका छौँ।
हजुर, हजुर, पद्मप्रसाद पाण्डेको
यो सबै त्यसैको फाइल हो, यो सबै अख्तियारको प्रमाणित कागजहरू हामीसित छ। अब हामीलाई अनि हामीलाई ल यो यथार्थ कुरा बोलेन, काङ्ग्रेसको झोले भनेको छ, के भनेको छ भने नि मैले, हामी यथार्थ।
अख्तियारको मात्रै रहेछन्।
तपाईँ घरभित्र बाउले बदमासी गर्यो,
राष्ट्रपति त काङ्ग्रेसकै हुनुहुन्थ्यो, फेरि तपाईँ काङ्ग्रेसकै राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ विरुद्ध तपाईँ जानुभयो, कसरी काङ्ग्रेसको भन्यो त्यसो भए?
हजुर
काङ्ग्रेसकै राष्ट्रपति त रामचन्द्र पौडेल हो, उहाँ विरुद्ध तपाईँ जानुभएको, अनि तपाईँलाई काङ्ग्रेसको भन्ने किन आरोप लाग्यो?
हो, त्यसमा विवाद छैन, खै मलाई थाहा छैन। होइन, मैले काङ्ग्रेसलाई भोट हालेँ होला, म डेमोक्रेट हुँ मैले भने नि, तर मैले जस्तो अहिले काङ्ग्रेसलाई कटु वचन कसैले बोल्दैन, किनभने मैले काङ्ग्रेसका नेताहरूलाई मैले सकेको कानुनी सहयोग नगरेको बिरलै मान्छेहरू होलान् है। मेरो कन्टेम्पोरेरी बालकृष्णजी मेरा साथी थिए, मैले बहस गरेँ भुटानी शरणार्थीको प्रकरणमा, हो, स्वागतजी पनि हुनुहुन्थ्यो, मेरो साथी भाइ हरि कटेलजी पनि हुनुहुन्थ्यो, अरू दुई चारजना साथी भाइहरू हुनुहुन्थ्यो, उहाँहरूको नाम मलाई याद आउन्न। मेरो साथी उहाँ अभियानमा प्रश्न आयो, है तिम्रो सत्य र न्यायको खोजी अभियान होइन, तिम्रा काङ्ग्रेसका साथीहरूले त भुटानी के अरे शरणार्थी काण्डमा त नेपालीहरूलाई त किर्ते बनाएर भुटानी बनाएर उता पठाउँदैछ, के भन्नु छ भनेपछि हामी जान्छौँ त्यहाँ भनेर म आफै गएँ।
ओ
मेरो साथी हो, सहपाठीसँगै पढ्या हो, राजनीतिक रूपमा एउटै प्लेटफर्मबाट हुर्किएको मान्छे हो, तर मैले बहस गरेँ, भित्र थुनाइएँ, अदालतको आदेशले भित्र थुनाएँ। मैले बहस गराई अलि राजनीतिक ढङ्गले गरेको थिएँ मैले, कानुनको ढङ्गले भन्दा। स्वागतजीले गर्नुभयो, हरि कटेलजीले गर्नुभयो, अर्को साथीको नाम याद आएन। त्यसरी साथी हो भित्र थुनाइए हो। अझै हामीलाई गाली गर्छन् साथी। रामचन्द्रजीको कुरा गर्नुभयो, रामचन्द्रजीलाई त्यति बेला विशेष अदालत सिंहदरबारभित्र थियो।
हजुर।
सिंहदरबारमा रामचन्द्रजीलाई मलाई लाग्छ काङ्ग्रेसको बुलेटिन निकाले बापत उहाँलाई मुद्दा चल्दाखेरि मुद्दा पेस भयो अदालतमा, मुद्दा पेस भएको खबर हामीले पायौँ। मैले पहिलोपटक फोन गरेको मान्छे दमननाथ ढुङ्गाना, वरिष्ठ अधिवक्ता दाई, रामचन्द्र दाईको मुद्दा आयो, बहस गर्न जानु पर्यो। उहाँ डिक्लाइन हुनुभयो, उहाँ तयार हुनु भएन। मैले धेरै वकिलहरू वरिष्ठहरूलाई फोन गरेँ, कोही पनि तयार नभएपछि मलाई धिक्कार लाग्यो।
हजुर।
एउटा राजनेताले मुद्दा सामना गर्दा वकिल नपाउने हो भने कुनै न कुनै कारणले, दबाब डरका कारणले हुनसक्छ, पैसा नभएका कारणले, फिस नभएको कारणले हुनसक्छ, कुनै पनि कारणले त्यसो हो भनेदेखि त योभन्दा धिक्कार त के है तेरिका, यस्तो पनि वकिल हुन्छ यार, यस्तो पनि हुन्छ भनेपछि मैले साथीहरूलाई भने म फिर्ता आउँछु कि आउँदिनँ सिंहदरबारबाट, म गएँ भनेर म उठेपछि एकजना साथी शेरबहादुर केसी ध्रुव सर जाने भने म पनि जान्छु भने पछाडि लाग्नुभयो।
हजुर।
हामीले बहस गऱ्यौँ, अँध्यारो भइसकेको थियो, 650 रुपियाँ धरौटीमा छुटाइएको हो। धरौटी पनि छोडेर कसैको कोट छाम्ने कसैको के छाम्ने गरेर तिरेर जम्मा गरेर रामचन्द्रजीलाई निकाल्दा नाक सगरमाथा जस्तो ठानेका थियौँ। त्यही रामचन्द्रजीले कृत्य काम गर्नुभयो, उही रामचन्द्रजीलाई मुद्दा जारी लिएर जाने मान्छे हो म। साथीहरू गाली गर्नुहुन्छ, गजब छ, कोही मान्छे एउटा आइमे सडकमा रोइरहेको छ किन मुद्दा नहेरेको अरे, त्यस्ता रुने मान्छे त लाखौँ होला नि, ल्याउने नि, के हेरेर बसेका छन् अरू मान्छे, कसैको काम छैन। मैले भने नि हामी राष्ट्रिय सरकारका मुद्दाहरूमा भ्याइ नभ्याइ छौँ।
हजुर।
हामी पहिला राज्य निकायहरूलाई बाँच्छौँ, राज्यको एउटा कोषबाट तलब खाएर बस्ने पदाधिकारीहरूको बदमासीहरूलाई नङ्ग्याउँछौँ, जनताहरूलाई सुसूचित गर्छौँ। त्यही सुसूचित गर्ने क्रममा सुरुमै रासोपाले गलत गरेको हुनाले राजसोपाले गलत गर्यो भनेर हामीले अरू केही भनेका छैनौँ, भएकै कुराहरू जस्तै हामीले प्रधान न्यायाधीशलाई मुद्दा हाल्यौँ, उहाँहरू बोल्नुहुन्न, प्रधान न्याय के अरे राष्ट्रपतिलाई मुद्दा हाल्यौँ, उहाँहरू बोल्नुहुन्न, बरु थपडी बजाएर अनि यही सरकारले हो नि त त्यो हुँदो नहुँदो बदमासी गराउने, अनि त्यहीँ समर्थन गर्नुहुन्छ, ए बाबा कसरी भन्नु हो यो ठिक छ भनेर। त्यो त बुझ्नुहोस् यार, हामीलाई गाली गर्ने दाजुभाइहरू, त्यो कुरा हो क्या।
अब अन्त्यमा यो संसद छलेर ल्याएको भूमि सम्बन्धी अध्यादेश लगायत अन्य अध्यादेशको विषयमा अहिले धेरै टीका टिप्पणी बहस भइराखेको छ। तपाईँ त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ अथवा के छ? भूमि सम्बन्धी अध्यादेश के हो? बालेन शाहले त खुला मञ्च टुडी खेल आफ्नो कार्यकर्तालाई दिने अध्यादेश हो, बधाई छ कार्यकर्ताहरू भन्दै हुनुहुन्छ।
भूमि यस्तो छ, मैले एक दुईवटा लेखहरू पढेँ त्यस विषयमा। म अध्यादेशमै सर केही के त हेरेको छु मैले, तर मैले समग्रमा के बुझेँ भने त्यो अध्यादेश भूमाफियाहरूले जे जस्तो तरिकाले जग्गा जमिनहरू हडप्ने र त्यसबाट कानुनी मुद्दाहरू उठ्यो भने पनि कुनै न कुनै छिद्र हेरेर छल्ने जुन एउटा प्रक्रिया बसालिएको छ, जुन पद्धति बसेको छ, जसले गर्दाखेरि भूमाफियाहरूलाई अझै पनि नियन्त्रणमा ल्याउन सकिएको छैन, त्यस्तैहरूलाई सुविधा सहुलियत दिने किसिमबाट भूमाफियाहरूको संरक्षण हुने किसिमबाट ल्याइएको छ जस्तो मलाई लाग्छ।
हजुर।
मैले यसको अद्योपान्त अझै अध्ययन गरेको छैन, सरसर्ती हेर्दा मैले त्यस्तो देखेको।
यस विरुद्ध पनि तपाईँहरू मुद्दा लिएर जाने सम्भावना छ।
अब बाटो छ भने मैले भने नि, हामीलाई गाली गर्ने आदि इत्यादिको कुराहरू छाड्नुहोस्, मुद्दा मामिला तपाईँले लिएर आउनुहोस् न, अनि तपाईँ मलाई परीक्षण गर्नुहोस् न, मैले लान्छु कि लान्न। प्रमाण आउनु पर्यो, त्यो प्रमाणिक रूपमा स्थापित हुन्छ।
भूमि सम्बन्धी अध्यादेशको प्रमाणित रूपमा चाहिँ यो चाहिँ गलत हो भन्ने आयो भने
त्यो स्थापित हुन्छ भने हामी मुद्दा उठाउँछौँ। मुद्दा उठाउनु मिल्ने हुनुपर्छ क्या महेशजी, सबै विषयमा सबै तरिकाले मुद्दा जान सक्दैन।
हजुर
जस्तै ललिता निवासमा हामीले केपी ओलीलाई छोड्थ्यौँ होला र, हामीले हेर्दैछौँ, अझै अध्ययन गर्दैछौँ, तर त्यहाँ ऐन नै ल्याएर मिलाएर तमासा गरेर त्यो ललिता निवासको नाटक मञ्चन गरिएको छ। अब त्यही प्रधानमन्त्री छन् अहिले, अनि उसैका प्रशासनमा हामीहरू बाँच्नु परेको छ हो। राज्यले त कानुन बनाएरै आतङ्क मचाएको त कति छ कति छ नि। अस्ति यो बल्लभमणि अधिकारी कि को हो, कोशी प्रदेशको लीला बल्लभ अधिकारी, जसले जापानमा मानव तस्करी गरेको मुख्य आरोपी भनेर फाइल उठ्दाखेरि मुद्दा नचलाउने निर्णय गर्न लगाइयो महान्यायाधिवक्तालाई।
लीला बल्लभ अधिकारी कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री हो नौ आधार आए।
मुद्दा राज्य विरुद्ध काम गर्नेहरूका विरुद्धमा मुद्दा गर्नका लागि नियुक्त गरिएको महान्यायाधिवक्ताले राज्य विरुद्ध काम गर्ने मान्छेलाई कृत्य गरेर तस्कर गर्ने मान्छेहरूलाई मुद्दा नचलाउने निर्णय हुन्छ यो देशमा। अनि हामी यसका विरुद्ध बोल्छौँ र गर्छौँ, अनि यो त काङ्ग्रेसको रहेछ भनेर गाली खान्छौँ। धन्य छ नेपाली जनताहरू, नेपालीहरूको विवेकलाई हेर्दाखेरि तपाईँलाई थाहा छ कि छैन, गुगलमा हेर्नुहोस्, मेरो अस्ति बच्चाहरूले भनेको नेपालीहरू डमेस्ट आइक्यू भएकाहरूमध्ये पर्ने रहेछन् गुगलको सर्वे अनुसार, भन्नाले लद्दु दिमाग भएका मध्येमा पर्छन् भनेर गुगलले लेखाएको रहेछ। म आफैले लज्जा लाग्यो, मेरो छोरोले देखायो, तपाईँ यो समाजका लागि लडिराख्नु भएको छ लिभ it भनेर उसले भने मलाई। अनि के छ र भने यो गुगल हेर्छ त भनेर उसले देखायो, त्यो हो रहेछ, त्यो लेखाएको छ, त्यो गुगलमा त्यो रेकर्ड छ। मलाई अचम्म लाग्छ, ए बाबा हामीले त सहयोग गरेका छौँ, जानकारीको लागि सचेतना बढाउने काम गरिराखेका छौँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, गल्ती छौँ भने हामीलाई त्यो गाली मात्रै होइन ढुङ्गा हान्नुहोस् यार, आएर के फरक पर्दैन, एकपटक मर्नै पर्छ, कुनै डर त्रास केही छैन सत्य बोल्नको लागि। र हामीलाई यो पनि थाहा छ सत्य बोल्नेहरूले कटु अवस्थाहरूलाई सामना गर्नुपर्छ, हामी गर्छौँ, के कुनै त्यसमा कुनै समस्या छैन हामीहरूलाई।
हस्
त्यसकारण मैले के समग्रमा के भन्नु खोज्छु भने तपाईँलाई, यो राज्य वास्तवमा राज्य जस्तो छैन।
हजुर
यो राज्य राज्य जस्तो बनाउने हो भने म प्रजातन्त्रवादी हुँ, म हिजो काङ्ग्रेसको मेनिफेस्टोबाट राजतन्त्र हटाउनुपर्छ भन्ने मान्छे हुँ, त्यसको समर्थक हुँ। एकजना प्राध्यापक कृष्ण खनालजीले पनि यो भन्नुहुन्थ्यो, त्यो हट्यो पनि। तर मैले आज देखेँ हो, मान्छेहरू 47 सालतिर फर्केर जानुपर्छ भन्छन्, हो 47 सालको संविधानमा फर्केर जानुपर्छ भन्छन्।
हो
महेशजी
हो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने भनिरहनुहुन्छ।
म भन्छु उहाँ 47 सालको कुरा गर्नुहुन्छ, देश बनाउने हो, 47 सालले अझै पनि बनाउँदैन। सुन्नुहोस्, देश बनाउने नै हो भने अहिलेसम्म 35 वर्षसम्म देश लुट्नेहरू यी 5-6 जना नेताहरूको नाम लिएँ नि मैले, र त्यसमा जानेर वा नजानेर जानी जानी नेतागणहरू जानेरै गएको रासोपा, जानेरै यिनीहरूको पुच्छर भएर गएको हो। त्यसकारण त्यो पुच्छर भएर गएको प्रमाण हामीसित छ, हामीले त्यो भन्दैछौँ, त्यो बुझ्नुहोस् रासोपाका समर्थकहरू। तपाईँहरूको सडक तताउने काम अझै आउनु जरुरी छ, म समर्थन गर्छु त्यसमा। तपाईँहरू मध्येबाट अर्को नेता खोजेर ल्याउनुहोस्, राम्रो नेता, राष्ट्रवादी नेता। त्यसकारण यिनीहरूसित मिलेर चुनाव लड्ने भनेको राज्यलाई अझै सिद्ध्याउने हो, बाँकी रहँदैन। के कारणले डिजिटल प्रविधिबाट हामी कसरी सिद्धिएका छौँ, हाम्रो त्यो छुट्टै विषय छ, म जान्न त्यतातिर। अहिले तपाईँले के मात्रै भनेर म कन्क्लुड गर्छु भने राज्य नै बनाउने हो भने यिनीहरूलाई कानुनको दायरामा ल्याएर यिनीहरूलाई जेलमा राखिनुपर्छ। यिनीहरूलाई चुनाव, यिनीहरूसित चुनाव लड्ने भने यिनीहरूले नै जित्छन्। साम दाम दण्डभेद, पैसा, कानुन र बन्दुकको बलमा यिनीहरूले राज्य लुटेर 35 वर्षसम्म कमाएका छन्। स्विस ब्याङ्क यिनीहरूले भरेका छन्, विदेशीहरूको ब्याङ्क यिनीहरूले नै भरेका छन्। के गरेका छैनन् यिनीहरू? सबै पदमा बस्ने मान्छेहरूको सम्पत्ति यति छ, यसको अनुसन्धान विधिवत हुन सक्ने हो भने यहाँ न्यायाधीशहरू नाङ्गिन्छन्, वकिलहरू नाङ्गिन्छन्, राजनीतिक नेताहरू, सांसदहरू, कोही बाँकी रहँदैनन्। यो हुन बाँकी छ, त्यसको आवाज हामी उठाउँदैछौँ। त्यो आवाज उठाउनु पर्ने एउटा प्रहार, त्यो आवाज उठाइँदाखेरि जसलाई प्रहार लाग्ने काम भएको छ, त्यो काम रासोपाका नेताहरूबाट भएपछि त्यो यसले त यो पटक पटक भनेपछि के रहेछ बुझ्नु पर्दैन रासोपाका समर्थकहरूले। भनेपछि त अनि के फरक भयो त? काङ्ग्रेसमा 35 वर्ष भेडा भएर बस्ने हो कि होइन?
एमालेमा 35 वर्ष भेडा भएर बस्ने, अनि माओवादीको भेडा भएर बस्ने, बन्दुक उचालेर बस्ने, अनि क्यान्टोनमेन्टबाट उसेका नामबाट प्रचण्डले अरबौँ पैसा खाएर बस्ने, त्यही पीडितहरू फेरि रोएर बस्नुपर्ने हो। त्यस्तै यो भेडावादी एउटा दासताभित्र बस्नुको फरक के हुन्छ? रासोपाका समर्थक साथीहरूलाई मैले भन्दैछु, तपाईँहरू प्रमाणको मूल्याङ्कन गर्नुहोस्। हामी बोल्दैछौँ, हामीले बोलेका कुराहरूको सत्यता के हो जाँच गर्नुहोस्। त्यसकारण राष्ट्र जोगाउनुको लागि अब त्यस्तो किसिमको हुटुटी भएका साथीहरू सबैले खोज्नुपर्ने अवस्था के हो भने, नेपालमा पञ्चायतले शिशु प्रजातन्त्र यो थाप्दैन भन्थे, हो कि हो कि जस्तो लाग्यो मलाई अहिले है, हाम्रो जीवनको उत्तरार्धमा। म अहिले के देखाएको छु महेशजी भने, राष्ट्र जोगाउने नै हो भने, सीमाको व्यवस्थापन गर्ने नै हो भने, हामी ठुला दुई देशका दुईतिरका ठुला देशहरूबाट बचेर असंलग्नताको नीति अपनाएर बस्ने हो भने त्यो नीतिमा पुग्न पुर्याउनको लागि यिनीहरूले दिँदैनन्, यिनीहरूले बिगारेकै यिनीहरूले हो।
हजुर
त्यसकारण त्यहाँ पुर्याउनको लागि र राष्ट्र जोगाउनको लागि म त भन्छु, राष्ट्र जोगाउनको लागि सशर्त छ है, त्यो सधैँको लागि होइन। राष्ट्र जोगाउनको लागि एउटा राष्ट्रवादी असल शासक हुनसक्छ, त्यो तानाशाहको रूपमा किन नआओस्, त्यो जरुरी छ देशमा। मैले भने नि 47 सालको कुरा गर्नुहुन्छ तपाईँ, यो देशले 17 साल खोजेको छ।
हजुर।
17 साल बुझ्नुभयो नि, 17 सालमा महेन्द्रले के गरेका थिए? आज त्यो स्थिति नआइकन देश जोगिने अवस्था छैन। होइन, 17 साल नआइकन 47 सालमा गएर फेरि भत्ता सत्ता खाएर मात्रै बस्ने हो भने त्यसबाट कुनै काम छैन, यो देशले निकास पाउन सक्ने अवस्था छैन। मेरो बुझाइ हो।
हस् हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद।
ल महेशजी धन्यवाद।